यो समितिले चाहिँ हामी सोलुखुम्बु जिल्लामा के कस्ता प्रकृतिका विपदहरू आइलाग्छन् र यी विपदजन्य घटनाहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ, यो कुराहरू तथ्यमा रहेर यसलाई सङ्कलन गरेर हामीले एउटा मस्यौदा तयार गर्छौँ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाको मस्यौदा तयारी गर्छौँ र यसलाई हामीले तयार गरिसके पछाडि फाइनल विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बल्ल बन्छ। त्यो यसमा चाहिँ अहिले मेरो नेतृत्वमा सबै सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, त्यसै गरी सोलुखुम्बु स्थित सबै स्थानीय तहका प्रतिनिधि सदस्यहरू र हामीले रेड क्रस सदस्यसहित एउटा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने मस्यौदा समिति भएको छ। यसमा चाहिँ हामीले यसको ड्राफ्टिङ गर्दा सबै पालिकामा कोही प्रतिनिधिसँग रोबरमा रहेर कहाँ कहाँ कस्ता प्रकृतिका विपदजन्य घटनाहरूको सम्भावना छ र ती घटनाहरूलाई न्यूनीकरण गर्न हामीले योजनामा के कस्ता विषयहरू समावेश गर्न सक्छौँ र आगामी दिनमा विपदलाई न्यूनीकरण कसरी गर्न सक्छौँ भन्ने कुरा नै त्यसको पेरिफेरीमा रहेर हामीले यो योजना तर्जुमा गर्नेछौँ। मैले अहिले सुरु गरि नै सकेको छु। हाम्रो फुल फेजको यो मिटिङ बस्न चाहिँ हाम्रो पालिका र टाढा टाढा भएको कारणले अलिकति भर्चुअल माध्यमबाट पनि सम्पर्क गरेर यसको काम चाहिँ गरि नै रहिरहेको छौँ र हामी अब केही समयभित्र यो 15-20 दिनभित्रमा यसलाई हामी फाइनली गरिसक्छौँ। अहिले प्रत्येक पालिकाकै प्रतिनिधि सदस्य राख्नुको कारण नै ठ्याक्कै तपाईँले भने जस्तो थुलुङमा एक प्रकारको विपद को समस्या छ, लिखुपिकेमा अर्को प्रकारको विपदजन्य समस्या छ। हो, यसलाई सबैलाई टाइअप गरेर हामीले यो योजनामा समावेश गर्नकै लागि नै फरक फरक प्रकृतिका विपदजन्य केसहरूलाई नै टाइअप गर्नको लागि नै हामीले सबै पालिकाका प्रतिनिधि सदस्यहरू रहने गरी नै यसरी बनाइरहेका छौँ। अब ठिकै छ, राम्रै छ, म समन्वयमै छु। खास गरी यसमा हाम्रो सदस्यमा चाहिँ पालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग बढी समन्वयमा रहेर यो समितिले काम गर्नेछ। मैले समन्वय गरिरहेको छु, उहाँहरूको राम्रो समन्वयकारी भूमिका नै प्राप्त गरिरहेको छु। अहिले चाहिँ हामीले यो मस्यौदा बनाएर पहिला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बन्छ। त्यो योजनाले एउटा जुन तयार गर्छ त्यो योजना 2081 तर्जुमा हुन्छ। त्यो जिल्ला विपद व्यवस्थापन समितिबाट या जिल्ला प्रशासनबाट सबैसम्म पनि पुग्छ त्यो पछि। त्यसपछि बल्ल त्यो योजना बाहिर आइसकेपछि बल्ल हामीलाई के के सामग्री पर्छ, आवश्यक पर्छ र त्यसको रिसोर्स हामीले कता कता जुटाउन सकिन्छ बरु त्यो चाहिँ हामी सेकेन्ड फेजमा जाने भयो। अहिले जिल्ला विपद व्यवस्थापन समितिसँग पनि केही सर्टेन सामग्रीहरू छन् नै, तत्काल केही परेको अवस्थामा हामीले राहत र उद्धारको कार्य गर्नको लागि हामीसँग पनि हाम्रो गोदाम घरमा केही स्टक छँदैछ। र 2081 को जब तर्जुमा गर्छौँ, तर्जुमा गरिसकेपछि चाहिँ फेरि त्यो बेला चाहिने स्पेसिफिक सामानहरू फेरि हामी त्यही बेलै जुटाउने कोसिस गर्छौँ।
अनि यसमा चाहिने जनशक्तिहरू कसरी यहाँहरूले व्यवस्थापन गर्नुहुन्छ?
हामीले चाहिँ यसमा पहिला क्विक रेस्पोन्स गर्ने भनेको स्थानीय विपद व्यवस्थापन समिति नै हुन्छ, जो लोकल लेभलमै बसेर काम गरिरहेको हुन्छ। पालिकामा स्थानीय विपद व्यवस्थापन समिति हुन्छ, स्थानीय विपद व्यवस्थापनले आफ्नो केही प्रयास गर्छ। त्यस पछाडि जिल्ला विपद व्यवस्थापन समितिसँग जानकारी आइपुग्छ अनि हामीले जिल्ला विपद व्यवस्थापन समिति मार्फत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल हामीसँग भएको जनशक्ति र रिसोर्सको जति अभाइलेबिलिटी छ त्यसको आधारमा विपद घटेको स्थानमा गएर त्यो विपदलाई न्यूनीकरण गर्ने र राहत र उद्धारको कामहरू हामी यो जनशक्ति मार्फत भइ नै रहेको छ।